नेहा अभिवादन ख्रीष्ट येशूमा सबैजनालाई जय मसीह भन्न चाहन्छु। जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला परमेश्वरको अनुग्रहमा है। म पनि एकदमै परमेश्वरको अनुग्रहमा सन्चै छु। परमेश्वरलाई धन्यवाद, प्रभुलाई महिमा होस्। हजुरको माझमा म परमेश्वरको वचन लिएर म पढ्नेछु। इजिकेलको 34 देखि तल, इजिकेलको 34 ठुलो नम्बरको तल सानो नम्बरमा पढेर हजुरको माझमा म भोजन बाँड्नेछु। हजुरको माझमा हजुर सुनेर आशिषमय हुनुहोला है। म पढिदिनेछु। आज गोठालाले चाहिँ भेडाहरूलाई कसरी सम्हाल्नु पर्ने, कसरी मलमपट्टि गर्नुपर्ने, कसरी रेखदेख गर्नुपर्ने भनेर परमेश्वरले गोठालालाई भन्नुभएको छ है। अगमवक्ता तिनीहरूलाई गएर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई, जसले आफ्नो मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? 6 पदले भने, तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मान्छौ, तर बगललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ भन्नुभएको छ है परमेश्वरले। अनि 4 पद, तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ भनेको छ है। गोठालाले चाहिँ कसरी यो गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ है। हजुर सुनेर आशिष मान्नुहोला। जय मसीह। प्रभुलाई महिमा होस्। आमेन। हालेलुया। धन्यवाद। प्रभुलाई महिमा होस्।